मैले यो भिडियोमा 4 सपनाहरू भन्नेछु जसले तपाईको जीवनलाई अहिलेको भरे परिवर्तन गर्न सक्छ, ड्रास्टिक परिवर्तन गर्नेछ र तपाईको लाइफमा ठुल्ठुला सफलताहरू चाहिँ हासिल हुन सक्ने हुन्छ। पहिलो सपना छ, तपाईले कुनै पहाड चढेर हिमालमा झन्डा राख्नुभयो, झन्डा गाड्नुभयो र त्यहाँ एउटा आनन्दको सास वा अनुभूति गर्दै हुनुहुन्थ्यो भने तपाईले यो देशमा नाम राख्न सक्ने र यो देशले तपाईको नाममा गर्व गर्न सक्ने अवस्थिति आउने हुन्छ। यो सर्वाधिक शुभ सपना हो। अर्को चाहिँ मृत पैतृक पितृहरूले तपाईलाई आशीर्वाद दिएको देख्नु, उनीहरूले तपाईलाई धन हस्तान्तरण गरेको देख्नुभयो अथवा चाहिँ पितृहरू मरेको पितृहरू चाहिँ देख्नुभयो र हवाईजहाज वा प्लेनमा चाहिँ तपाई उड्दै हुनुहुन्थ्यो भने उनीहरूले तपाईलाई धेरै कुरा दिँदैछन् र उनीहरूको नाम लिनुहोस् वा कुनै नारायणको स्थानमा गएर अथवा गङ्गाजीमा गएर उनीहरूलाई चाहिँ केही कुराहरू दिनुहोस् वा बत्ती बालिदिनुहोस्, तपाईको जीवनमा सर्वाधिक धनी हुने हुन्छ। अर्को सपना छ, अन्धकारबाट चाहिँ टर्च लाइट आइरहेको अथवा लाइट आइरहेको, सूर्योदय भइरहेको अथवा जुन आइरहेको देख्नुभयो वा तपाईँ अन्धकारमा हुनुहुन्छ र लाइट बाल्नुभयो भने तपाईको जीवनमा अब पछाडि फर्केर हेर्नु पर्दैन। सर्वाधिक धनी हुने, सर्वाधिक सफल हुने र सर्वाधिक अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। तपाईलाई कसैले पनि पछ्याउन सक्दैन। तपाई मल्टिमिलियनियर्स, बिलियनियर्स बन्न सक्नुहुन्छ। अर्को सपना देख्नुभयो, देवताहरूले, ऋषिमुनिहरूले तपाईलाई विशेष गरेर चाहिँ धन्यवाद दिनुभएको, तपाईलाई आशीर्वाद दिनुभएको सपना देख्नुभयो, मन्त्र दिएको देख्नुभयो भने तपाईको भाग्य उदय हुनेछ र एकदमै ठुलो भाग्योदय हुनेछ जसले तपाई संसारमा विजय हुन सक्ने र एउटा तपाईलाई चाहिँ ठुल्ठुलो अन्धकारबाट बाहिर ल्याउन सक्ने अवस्थिति देखिन्छ। यी नै 4 सपना हुन् जसले तपाईको जीवनमा भाग्योदय, आर्थिक उन्नति, मल्टिमिलियनियर्स, बिलियनियर्स बनाउन सक्ने, भाग्यले साथ दिने र जीवनमा ठुल्ठुलो प्रगतिहरू प्राप्त गर्न सक्ने। र यी सपनाहरू देखेर उठेर तपाईले गङ्गाजीमा स्नान गर्नुभयो र कसैलाई सुनाउनु भएन भने तपाई एकदमै सफल बन्न सक्नुहुनेछ।